नमस्कार अनि स्वागत छ। आज चाहिँ मैले हजुरहरूको लागि चाहिँ अलिकति मेरो कन्टेन्टभन्दा थोरै बाहिर गएर चाहिँ अलिकति फरक किसिमको भिडियो बनाउन कोसिस गरेको छु र यो भिडियो पनि मेरो विचारमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, किनभने चाहिँ हाम्रो जति पनि गमला प्रेमीहरू हुनुहुन्छ जसले चाहिँ गमला एकदमै मन पराएर चाहिँ गमला राख्नु भएको हुन्छ घरमा, तर त्यो गमला चाहिँ यसो हेर्दा के नसुहाएको के नसुहाएको जस्तो भएर चाहिँ एकदम नराम्रो चाहिँ देखिएको हुन्छ र त्यो गमलालाई चाहिँ एकदम राम्रो चिरिक्केको A1 बनाउनको लागि चाहिँ के के कुराहरू गर्यो भने चाहिँ हाम्रो गमला एकदम राम्रो हुन्छ भन्ने विषयमा चाहिँ मैले फुल भिडियो चाहिँ कभर गर्ने कोसिस गरेको छु। त्यसैले चाहिँ यो भिडियोलाई लास्टसम्म हेर्नुभयो भने चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जान्नुहुनेछ र मैले जसरी गरेँ त्यसरी गर्नुभयो भने हजुरको गमला A1 हुनेछ र गमलाको आयु पनि बढ्नेछ। र मैले चाहिँ यो गमलालाई सबैभन्दा पहिला चाहिँ यसरी चाहिँ हामीले स्टिल झुसले चाहिँ मजाले घोट्नुपर्ने हुन्छ ताकि यसमा लागेको लेउहरू चाहिँ सबै झरोस् भनेर। केही समयको कडा मेहनतपछि चाहिँ हामीले फाइनल्ली सफा गरिसक्यो र सफा गरिसकेपछि चाहिँ हामीले यसरी चाहिँ प्राइमर राख्नुपर्ने हुन्छ। यदि हजुरहरूसँग छ र यदि सक्नुहुन्छ भने ड्याम प्रुफ राख्नुहोला, यदि सक्नु हुँदैन र ड्याम प्रुफ अलिकति महँगो भयो जस्तो लाग्यो भने चाहिँ बाहिरको जुनसुकै कम्पनीको पनि प्राइमर लगाउन सक्नुहुनेछ। केही समयको मेहनतपछि चाहिँ हामीले वाइट प्राइमर चाहिँ लगाइसक्यौँ। अब यसमा चाहिँ हामी रातो कलर राख्ने हो र यो रातो कलर चाहिँ टेराकोटा भन्छ यसलाई चाहिँ, यो चाहिँ बर्जर कम्पनीको हो। हामीले चाहिँ यो यसरी चाहिँ रङ लाउँदा थोरै महँगो पर्छ तर गमलाको साइनिङ चाहिँ एकदमै राम्रो हुन्छ, त्यसैले चाहिँ हामीले यही कलर लगाएको। नत्र भने हामीले यसको सट्टामा चाहिँ हामीले रेड अक्साइडलाई फेभिकलमा बनाएर पनि मजाले लगाइदिनु सक्थ्यौँ, न त प्राइमर लाउनु पर्थ्यो न त यो के के हालिराख्नु पर्थ्यो। सिधै हामीले चाहिँ फेभिकलमा रेड अक्साइड गेरु पनि भन्छ त्यसलाई चाहिँ हामीले मोलेर चाहिँ मजाले दलिदिँदा पनि भइहाल्थ्यो। तर त्यसमा चाहिँ साइनिङ नआउने, गमला चाहिँ लाई चाहिँ प्रोटेक्ट नगर्ने भएको कारणले चाहिँ हामीले यसरी नै ड्याम प्रुफ राखेर यो चाहिँ हामीले टेराकोटा राखेको छौँ। अब चाहिँ हाम्रो गमला टिक्छ, प्लस चाहिँ हाम्रो गमला एकदमै राम्रो साइनिङ हुन्छ। फाइनली चाहिँ हामीले टेराकोटालाई चाहिँ मजाले लगाइदिइसक्यौँ र यहाँनिर साइनिङ हेर्नु सक्नुहुन्छ, एकदमै राम्रो टिलिक्क टल्किरहेको छ। अब चाहिँ हामीले यसको माथिको जुन बुट्टामा चाहिँ अलिकति डिफ्रेन्ट कलर लगाइयो भने चाहिँ एकदमै यो गमलाको साइनिङ चाहिँ खुल्छ भनेर चाहिँ यसरी चाहिँ अलिकति फरक कलर राख्दैछौँ। र यदि हजुरहरूले पनि यसरी नै राख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र मैले चाहिँ यसलाई फटाफटी चाहिँ राखिदिनेछु पुरैतिर। अब चाहिँ हाम्रो सम्पूर्ण कलर चाहिँ राखिसकियो र यो गमला चाहिँ एकदमै राम्रो र एकदम युनिक देखेको छ। र जसले पनि अहिलेसम्म मलाई युट्युब च्यानलमा चाहिँ सब्सक्राइब एवं लाइक गरेर सपोर्ट गर्नुभएको छैन, सपोर्ट गरिदिनुहोस् है त।